नयाँलाई सत्तामा भए सत्तैमा समाप्त गरिदिने, प्रतिपक्षमा भए त्यहीँ समाप्त गर्ने, कुनै उनाउ चाहिँ अमुक मुद्दाहरू उठान गरिदिने, विभिन्न प्रोपोगन्डा तयार गर्ने र चाहिँ हुँदै नभएका चिजहरू हो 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 भनिकन चाहिँ उनीहरूको क्रेज धुलिमेट गर्नका लागि पुराना राजनीतिक शक्तिहरू लागेका छन्। हस्पिटल पुर्याएर उपचार गर्नुभन्दा अगाडि प्राथमिक उपचार गरिएन भने त्यो प्राथमिक उपचार नपाएका कारणले अस्पताल नपुग्ने परिस्थिति भयो भने त त्यो पनि गर्नै पर्ने परिस्थितिका कारण पनि सरकारमा जानुपर्ने परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले अनुमान गरेर त्यसको विश्लेषण गरेर गएको एउटा परिस्थिति थियो।
कोही नयाँ आउला र साँच्चै नै गिरिबन्धुको फाइल खोल्ला, फेरि जेल जानु पर्ला, हुन त तपाईँ पहिला पनि जेल बसेकै हो भनेर एक किसिमको फेरि म आउँछु र तपाईँलाई जेल हाल्छु भन्ने किसिमको सङ्केत गर्नुभएको छ। बालेनको यो अभिव्यक्तिले नेपालको राष्ट्रिय राजनीतिमा कतिको महत्त्व राख्छ?
राष्ट्रिय राजनीतिमा महत्त्व त खास राख्दैन परिवर्तित अवस्थालाई, तर अहिले बालेनको पछिल्ला अभिव्यक्तिहरू उहाँ चाहिँ सोसल मिडिया मार्फत, फेसबुक मार्फत आउँछन्, उहाँको प्रत्यक्ष बोलीभन्दा पनि तिनीहरूमा कुनै न कुनै अर्थ र औचित्य छ भन्ने नेपाली नागरिकले बुझ्छन्। सत्ता र शक्तिको आडमा कसैले भ्रष्टाचार गरेको छ भने, कानुन विपरीत कार्य गरेको छ भने, अर्थात् राज्यको कानुनको खिलाफमा कुनै कार्य गरेको छ भने त्यो गृह मन्त्रालय अन्तर्गत रहेको नेपाल प्रहरीले त्यसमा अनुसन्धान गर्ने र अभियोजन गर्ने काम गर्नुपर्छ र गराउनुपर्छ। त्यसमा कसैले रोक्नु हुँदैन। त्यो गर्दा गराउँदा कहीँबाट बाधा अवरोध आयो भने तत्समयमा तपाईँले भन्नुहोस् सच्चा सत्ता साझेदारको कुरा, सत्तै छोड्न तयार हुनुपर्छ नि। काम गर्न सकिएन भने सत्तामा बसेर के अर्थ छ? सत्तामा बसेर गाडीमा झन्डा हल्लाउने होइन नि। सत्ता र शक्तिको प्रयोग त नागरिक स्तरमा देखिने गरी गर्नुपर्छ। सकिएन भने भन्नुपर्छ नागरिकलाई, मैले यो काम सकिनँ त्यसैले म त्यो पोस्टमा बस्दिनँ, म निस्केर आएँ भनेर छोड्नुपर्छ। त्यसैले कसैलाई पनि यो अधिकार छैन। हेर्नुहोस्,
एउटा प्राइभेट मिडिया हाउस चलाएर बस्ने पत्रकारले यो देशको सत्तालाई परिवर्तन गर्ने, सत्ताको जरोसम्म पुगेर सत्ता हल्लाउने ल्याकत राख्दो रहेछ। उनी छुटेर आए, अहिले त उनको चियो चर्चो काहीँ पनि छैन। अब यो मुद्दा यतिकै डिसमिस हुन्छ
सामान्य नागरिकका हकमा त्यस्तो नभएर प्रबुद्ध हुँ भन्ने या चाहिँ यो चाहिँ राज्य सत्ता शक्तिको वरिपरि भएकाले मात्रै त्यो अधिकार प्रयोग गर्न पाएका अवस्थामा यी प्रश्न उठ्ने हुन्।
हो।
पुरानै राजनीतिक शक्तिको विरासतमा देश अगाडि बढ्दैछ। नयाँ देखिएका भनिएका शक्तिहरू ए वा बी भन्ने बहानामा उनीहरूलाई चाहिँ कुनै न कुनै अप्ठ्यारो पारेर कुनै न कुनै चाहिँ जेलको छिडीमा पुर्याइँदैछ भन्ने जस्तो भान मलाई हुन्छ। व्यवस्थाभित्र रहेका चिजहरूलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने कुरा अगाडि बढाउनु पर्यो। त्यसका लागि अब बस्नु पर्यो, अब छलफल चलाउनु पर्यो।
नयाँ जति बसेर छलफल चल्नु पर्यो, रवि बालेन एक हुनु पर्यो भन्न खोज्नु भएको हर्क।
अब एक दुईवटा कुरा भनौँ न पर्यो, रवि बालेन लगायतका तपाईँको चाहिँ हर्क भन्नुहोस्, गोपी हमाल भन्नुहोस्, अब उहाँको हिजोको राजनीतिक पार्टी भयो भने छोडेर आउनु भएको छ। अरू कतिपय बजार समाजमा देखिएका व्यक्तिहरू बाहिर आउनु भएको छैन, तराईमै सिके राउतको एउटा शक्ति उदयमान छ। यी सबैमाथि अहिले टार्गेट छ नि। अहिले रवि लामिछाने र तपाईँको बालेन शाहबीच जुन चाहिँ जुधाउने प्रयत्न गरिँदैछ नि, यो देशका लागि दुर्भाग्यपूर्ण कुरा छ। यी दुइटैले बुझ्नुपर्छ।
नमस्कार, दृष्टिकोणमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि आबद्ध हुनुहुन्छ र उहाँलाई चाहिँ धेरैजनाले रवि लामिछानेको वकिल भनेर पनि चिन्नुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन विभागमा पनि हुनुहुन्छ र उहाँसँग आज हामी देशका समसामयिक राजनीतिक परिस्थिति र घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छु।
तपाईँहरूको दल राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सत्तामा छ, चारवटा मन्त्रालय सम्हालिराखेको छ। भर्खरै गृहमन्त्री रवि लामिछानेज्यूले एउटा निर्णय गर्नुभयो, ट्राफिक महिला प्रहरीहरूलाई चाहिँ यो महिनावारी भएको समयमा 4 दिन बिदा दिने र त्यसको विकल्पमा चाहिँ जो मापसे गरेर सडकमा हिँडिरहेका व्यक्तिहरू भेटिन्छन् तिनीहरूलाई चाहिँ स्वयंसेवकको रूपमा खटाउने भनेर एउटा निर्णय आयो। एक दुई दिन त त्यसको ठुलो चर्चा भयो, तर फेरि रिट पर्यो नि सर्वोच्चमा, यो निर्णय चाहिँ एकदम गलत छ भनेर तपाईँहरूको गृहमन्त्रीज्यूप्रति होइन पार्टीप्रति नै एउटा निवेदन पर्यो, मुद्दा पर्यो नि यसमा। अब यो मुद्दा कसरी अगाडि बढ्दैछ, अब यहाँबाट सुरु गरौँ न।
पहिला त यो जुन महिलाहरूमाथि मासिक रूपमा हुने पीडालाई मध्यनजर गरी गृह मन्त्रालयबाट जुन ऐतिहासिक किसिमको निर्णय भयो त्यो एकदमै सराहनीय थियो र छ। तथापि रिट पर्यो, अन्तरिम आदेश पनि अदालतले एकाङ्कित तौरबाट गरेको छ। हुन त अन्तरिम आदेश एकतर्फी सुनवाईमा गर्न सकिने नै हो, तथापि कम्तीमा यो विषयमा राज्यले, गृह मन्त्रालयले नीतिगत रूपमा कुन आधार र कुन धरातलबाट निर्णय गरेको हो भन्ने कुरा पनि नसुनिकन हतारमा अदालतबाट चाहिँ अन्तरिम आदेश जारी भएको कुराले गर्दाखेरि कहीँ न कहीँ नयाँ राजनीतिक शक्तिहरूमाथि फेरि अदालतले कुनै न कुनै किसिमको डन्डा उचाल्न थाले त होइन भन्ने चाहिँ नागरिक स्तरमा प्रश्न चाहिँ उठिरहेको छ।
हजुर, जुन यो महिलाहरूलाई त्यो 4 दिन बिदा दिने भन्ने कुराको त स्वागत नै भयो, तर मापसे गरेर सडकमा हिँडिरहेको मान्छेले ट्राफिकको स्वयंसेवकको काम गर्न सक्छ भन्ने त्यो एउटा आम प्रश्न पनि त हो नि। एउटा ट्राफिक प्रहरी हुनको लागि त धेरै ट्रेनिङहरू होलान्, कति धेरै प्रशिक्षण प्राप्त भएर आउनु पर्यो नि त।
होइन, त्यो यसो होइन, यही त कुरा छ त, यो बुझाइ खराब हो कि। त्यो गरिया के हो भने मापसे मात्रै होइन, अरू ल्यान्ड मिचेको लगायतका विभिन्न ट्राफिक नियम उल्लङ्घन गरेको कुनै पनि व्यक्तिले त्यो ट्राफिक नियम उल्लङ्घन गर्यो भने यहाँभन्दा अगाडि के हो भने क्लास लिने चलन थियो। त्यो क्लासमा चाहिँ त्यही अनुशासनको सन्दर्भमा र ट्राफिक नियमको सन्दर्भमा बताइन्थ्यो।
हजुर,
तर त्यसलाई अझै परिष्कृत गरेर के हो भने फिल्डमा नै ट्राफिकसँगै बसेर चाहिँ अनुशासन के हो, ट्राफिक नियम के हो, ट्राफिक नियम कसरी उल्लङ्घन हुन्छ भन्ने कुराको उसलाई थप ज्ञान होस् है भनेर फिल्डमा उपस्थित गराएको हो कि त्यहाँ कुनै सजाय गरेको पनि होइन, उसलाई नसिहत दिएको पनि होइन, उसलाई ट्राफिक नियम उसलाई जान्नुपर्छ भन्ने होइन, ऊ ट्राफिक हो भन्ने होइन।
यहाँ त फन्डा चलायो नि त, जँड्यालाई स्वयंसेवक बनाए ट्राफिक प्रहरीको काम एउटा जाँड खाएर लडेको मान्छेले कसरी गर्न सक्छ भन्ने एउटा फन्डा पनि चलाइयो।
त्यही त यो जुन फन्डा चलाइयो र त्यसमा जुन अन्तरिम आदेश भयो, त्यसैले जुन मकसद जुन उद्देश्यका साथ त्यो व्यवस्था गर्न खोजिएको थियो त्यो गर्भमै तुहाउने काम भयो। तर त्यो उद्देश्य त्यो थिएन कि प्र्याक्टिकल्ली कुनै पनि चिज हेर्दाखेरि त्यो व्यक्तिलाई त्यो विषयमा अझ बढी ज्ञान हुन्छ र भोलि त्यसका आगामी दिनमा उसले ट्राफिक नियम उल्लङ्घन नगर्ला र त्यसले चाहिँ सडक दुर्घटना लगायतका ट्राफिकसँग सम्बन्धित नियमहरूको पालना गर्ला भन्ने पवित्र उद्देश्यका साथ त्यो कुरा गृह मन्त्रालयले अगाडि बढाउँदै थियो। त्यसलाई नीतिगत रूपमा व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढिराखेको थियो। तर हठातमा आएर चाहिँ यो विषयलाई चाहिँ जसरी भए पनि नयाँ राजनीतिक उद्देश्यका साथ जन्मिएका शक्तिलाई समाप्त गर्नुपर्छ भन्नेहरूको पन्जामा यो कुरा पुग्यो र यसरी चाहिँ भ्रान्ति फैलाइयो कि जहाँ जड्याले चाहिँ ट्राफिक भन्ने हिसाबले जुन शब्दको हुर्मत लियो त्यसले गर्दाखेरि यो राम्रो कुरा होइन।
हजुर, पहिला त्यो ट्राफिक नियम उल्लङ्घन गर्नेलाई एउटा थ्योरिटिकल क्लास दिन्थ्यो, त्यसैको बदलामा प्र्याक्टिकल क्लास दिने व्यवस्था गरियो।
त्यति हो,
भोलि सर्वोच्चले अब यो गृह मन्त्रालयको विरुद्धमा फैसला गर्यो भने के सजाय हुन सक्छ?
त्यो सजाय हुँदैन। त्यो विषय रिटको कुरा हो, त्यो नीतिगत विषय हो, त्यो चाहिँ कानुनी कुरा हो, त्यो सजाय हुने विषय होइन।
सजाय हुँदैन? यो मुद्दा हारिहाल्यो भने पनि त्यही एउटा नियम खारिज होला।
हार्नु र जित्नुसँग यस्तो रिटलाई हार्नु र जित्नु भन्दैन, त्यो कानुन सम्मत या विपरीत छ भने त्यसलाई चाहिँ रिट जारी हुने कि खारेज हुने भन्ने मात्रै कुरा हो।
हजुर, मैले अघि प्रसङ्गमा भने जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा छ, तपाईँहरूको दलको 4 जना मन्त्रीहरू हुनुहुन्छ, जनताका अपेक्षा एकदमै धेरै छन्। अहिले तपाईँहरूको पार्टीको पपुलारिटीको ग्राफ पनि अलिकति कम भएको हो कि भन्ने जनमानसमा छ, आफ्नै समर्थकहरूले नै पनि पार्टी छोड्दै गरेको भनेर कतै कतै हेर्न पाइन्छ। खास पार्टीभित्र आन्तरिक रूपमा के चलेको छ? हजुर त एउटा अधिवक्ता हुनुहुन्छ, पार्टीभित्रको नियम कानुन हेर्ने अनुशासनमा पनि हुनुहुन्छ, पार्टीभित्र खास के चलिराखेको छ अहिले?
होइन, दुईवटा परिस्थिति हुँदो रहेछ। नयाँ र यो देशलाई केही गर्छु भनेर आएका शक्तिहरूलाई आज मात्रै होइन, इतिहासको घडी, इतिहासको कालखण्ड हेर्दाखेरि पनि 7 साल ताका काङ्ग्रेस आउँदा त्यसमाथि हमलै हुन्थ्यो पुरानाबाट, 17 साल ताका पनि त्यही देखिन्थ्यो, 36 सालको जनमत सङ्ग्रह हेर्दा चाहिँ पनि त्यस्तै त्यस्तै देखिन्थ्यो। हेर्नुहोस्, 46 सालको आन्दोलन पछाडिको अवस्थामा पनि नयाँमाथि प्रहारै हुन्थे। पुरानै जस्तो बनाउन, पुरानै रूप धारण गराउनका लागि त्यस्ता किसिमका क्रिया हुन्छन्, जसले गर्दा अहिले चारवटा मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्दै गर्दा त्यो सम्हाल्ने नेताहरू, मन्त्रीज्यूहरूलाई यो देशको भाग्य भविष्य परिवर्तन गर्न आफ्ना क्षेत्रबाट अहोरात्र खटिराख्नु भएको छ। तथापि त्यसको परिणाम नागरिक स्तरमा पुग्न नसक्नुको पछाडि पुराना राजनीतिक शक्तिहरू र यससँग जोडिएका कर्मचारी तन्त्र, यससँग जोडिएको प्रहरी प्रशासन, यसकै चाहिँ पालित पोषित भएका चाहिँ विभिन्न अगुवा हुँ भन्ने नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू र मेन स्ट्रिम मिडियाका नाममा चाहिँ मिडियाहरूलाई चाहिँ प्रभोग गरेर राम्रा काम भए पनि त्यसलाई समाचार नबनाउने र नराम्रो काम नभए पनि त्यसलाई फेरि नराम्रो भनेर समाचार बनाउने एउटा फन्डाका कारणले पनि ती मन्त्रालयहरूलाई जसरी भए पनि ओझेलमा पार्ने तागत अगाडि बढाइएका कारण जनअपेक्षित रूपमा अहिले काम गर्न सकिराखेको अवस्था छैन भन्ने कुरामा हामी सबैले महसुस गर्नुपर्छ। तथापि यसलाई चिर्नका लागि म आज के भन्छु तपाईँको मिडिया मार्फत भने, नयाँ नयाँहरू धेरै छन्, हेर्नुहोस्, सबै एउटै पार्टी हुनुपर्छ मेरो भनाइ होइन, तर नयाँ नयाँमा चाहिँ जुधाएर नयाँले नयाँमाथि प्रहार गरेर नयाँले नयाँको हुर्मत लिएर नयाँ नयाँ नै सिद्ध्याइदिने जुन खेल आज पुराना राजनीतिक शक्तिहरूबाट भइरहेको छ, त्यसमा सजग भएर नयाँ राजनीति, उदयमान राजनीति र चाहिँ विभिन्न क्षेत्रमा राजनीति गर्ने शक्ति केन्द्र बोकेका नयाँहरूले आफू एकत्रित भएर यी पुराना राज्य सत्ताका यी आरोह अवरोह चाहिँ चिर्नका लागि एक ठाउँ भइएन भने, यिनीहरूले समाप्त गर्यो भने देशको भाग्य भविष्य समाप्त हुन्छ। यतातर्फ चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
हजुरले नयाँ नयाँ एकजुट त हुनुपर्छ भन्नुभयो देश बनाउनको लागि, तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पुरानाहरूले गरेनन्, अब हामी गर्छौँ, बाहरू बुढा भइसके, बाहरूले आराम गर्ने बेला हो भनेर एउटा जान्नेलाई छान्ने भन्ने नारा भजाएर नेपालको मेन स्ट्रिम पोलिटिक्समा आयो र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको लगभग 1-1.5 वर्षभित्रैमा 21वटा सांसद चाहिँ बनाउनु भनेको चान्चुने कुरा होइन, यो इतिहासको एकदमै धेरै महत्त्वपूर्ण उपलब्धि थियो। तर यो उपलब्धिलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकिसकेपछि चाहिँ यो उपलब्धिलाई धुलिसात पार्यो भन्ने एक थरीको बुझाइ छ। अब यी पुराना पुराना दलहरू यति धेरै भ्रष्टाचारको डुङडुङ त्यो एउटा थुप्रोभित्र बसेका छन्, त्यही बिचमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीका चारवटा मन्त्रीले त्यति धेरै ठुलो परिवर्तन ल्याउन सक्छन् र देशमा चेपुवामा पारियो नि त, अहिले त चारैतिरबाट काम गर्न दिएको छैन,
त्यो परिस्थिति आफैमा छुट्टै कुरा हो, त्यसलाई त पार्टीले आङ्कलन गर्ने कुरा हो। सत्तामा गएर चारवटा मन्त्रालयमा के गर्न सकिन्छ भन्ने कुरा गर्न पर्यो कि गरेर नागरिक स्तरमा देखाउनु पर्यो र त्यो गर्नका लागि कसैले वञ्चित गर्यो भने त्यही कुरा पनि सार्वजनिक गर्नु पर्यो।
गर्न दिएन नि त। ट्राफिकलाई नयाँ नियम, मतलब त्यो मापसेको गर्नेलाई चाहिँ अब पनिसमेन्ट गर्ने नियम भयो।
त्यही त यही विषयमा गर्न दिँदैनन्। नयाँलाई सत्तामा भए सत्तैमा समाप्त गरिदिने, प्रतिपक्षमा भए त्यहीँ समाप्त गर्ने, कुनै उनाउ चाहिँ अमुक मुद्दाहरू उठान गरिदिने, विभिन्न प्रोपोगन्डा तयार गर्ने र चाहिँ हुँदै नभएका चिजहरू हो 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 भनिकन चाहिँ उनीहरूको क्रेज धुलिमेट गर्नका लागि पुराना राजनीतिक शक्तिहरू लागेका छन् भने अब मैले दुई तिनवटा कुरा भन्छु। एक, मेन स्ट्रिम मिडियाका केही 12 भाइ 13 भाइ भन्नेहरू एउटा लाइनमा तिनीहरूलाई समाप्त गर्ने दिशामा छन् भने अरू सामाजिक सञ्जालमा रहेका सामाजिक मिडियाहरू, युट्युब, फेसबुक चाहिँ जुन छन् तिनीहरू पनि त एक ठाउँ बस्नु पर्यो, ती पनि पुरानैसँग मिलेर फेरि नयाँमाथि नै प्रहार हुन थालिराखेको अवस्था छ। अब नागरिक समाजका अगुवा भन्ने, यो देशमा चाहिँ मानवाधिकारको सुनिश्चित गराउँछौँ भन्ने, राजनीतिक विश्लेषक हुँ भन्नेहरू पनि नयाँलाई समाप्त गर्ने र पुरानाको चाहिँ दालरोटी खाएर नयाँलाई समाप्त गर्नका लागि समाजमा भ्रम फैलाइरहेका छन्।
राजनैतिक विश्लेषकहरू
त्यसैले चारवटा मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले लियो गर्न सकेन मात्रै होइन त अहिले मधेसको राजनीति हेर्दैछु म, मधेसमा चाहिँ प्रदेश सरकार विघटनमा गइसके पश्चात अब फेरि त्यहाँ अर्को नयाँ शक्ति थियो सिके राउतवाला, त्यहाँ एक खालको नागरिकको आशा थियो, त्यो शक्तिलाई समाप्त गर्ने दिशामा अगाडि बढिराखेको देख्छु। नयाँ नयाँ बीच जस्तो बालेन शाहको एउटा एक किसिमको क्रेज थियो होला, उसैमाथि पनि प्रहारको अवस्था देखिरहेको छु, उसले फेरि अरू यी नयाँहरूमाथि प्रहार गर्ने। यसो गरेर के हो भने अहिले पछिल्लो सिनारियो के हो भने 84 मिसन 84 जुन एउटा नेपाली नागरिकको अभिष्ट पुरा गर्नका लागि सुरुवात हुँदै थियो, यो चिजलाई ब्रेकडाउन गर्नका लागि कहाँबाट र कसरी गर्न सकिन्छ र पुराना शक्ति, ती शक्ति केन्द्रको वरिपरि घुमेका बौद्धिक बुद्धिजीवी हुँ भन्नेहरू र ब्युरोक्रेट्सहरू, जहाँ चाहिँ उनीहरूले चाहिँ हिजोदेखि भ्रष्टाचारमा चुर्लुम्म डुबेर यी पुराना राजनीतिक पार्टीहरू पालेका र पुराना राजनीतिक पार्टीहरूले उनीहरूलाई पालेको अवस्था थियो। नयाँ शक्तिहरूले भातृ सङ्गठन नबनाउने भनिसके पश्चात यिनीहरूको चाहिँ कुनै विङ्सहरू नभइसके पश्चात चौतर्फी घेराबाट चाहिँ नयाँ शक्तिहरूलाई हुर्मत लिने काम भयो। त्यही हुर्मत लिने काममा आज चाहिँ चारवटा मन्त्रालय पनि पर्या अवस्था देखिन्छ। त्यस कारणले पनि चाहिँ नागरिक स्तरमा देखिने किसिमको तपाईँको काम बाहिर नआइराखेको अवस्था हामीले नकार्न सकिन्न। तर सत्तामा गएको पनि चाहिँ जम्मा चाहिँ 3 महिना भएको छैन, बिचमा बिदा र चाहिँ यी कुराहरूले गर्दा कतिपय नीतिगत कुराहरू गर्नका लागि केही समय लाग्छ। त्यसैले हामीले एउटा के चाहिँ गर्नु हुँदैन भने हतारमै भइहालेन, आज भएन भन्ने विषय होइन। कम्तीमा एउटा राजनीतिक पार्टी सरकारमा गइसकेपछि उस सरकारमा स्थापित भएर काम गर्नका लागि 6-8 महिनाको पिरियड भनेको सामान्य हुन्छ।
होइन, हजुरले कुरा त एकदम राम्रो गर्नुभयो, यो कुरा सुन्दाखेरि त अत्यन्त हामीलाई राम्रो लाग्छ, तर हामीलाई जे लाग्छ जनतालाई त्यो नलागेको पनि हुनसक्छ। मेरो भनाइ के हो भने जनताको आशा अपेक्षा धेरै थियो, जुन हजुरले हतारको कुरा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 5 वर्ष कुरेर आफ्ना एजेन्डा जनतामाझ पुर्याएर घर घर पुर्याएर आफ्नो शक्तिले आफ्नो सङ्गठनलाई बलियो बनाएर एकैचोटि बहुमत ल्याउने हिसाबले चाहिँ चुनावमा होमिएर अनि राम्रो सिट ल्याएर बल्ल सरकारमा गएको भए हुन्थ्यो भन्ने खालको अपेक्षा त छ नि त प्रतिपक्षमा बस्ने जनताका मुद्दा उठाउने।
सुन्नु न, अपेक्षा छ,
किनभने यो त अस्ति पनि मैले यो एउटा प्रसङ्गमा भने दुई ढुङ्गा बिचको तरुल भनेर नेपाललाई भनिन्छ, तर ओली र प्रचण्डको बिचको दुई ढुङ्गा बिचको तरुल चाहिँ अहिले रवि लामिछाने बनेका छन् नि त भनेर पब्लिकले विश्लेषण गरेका छन्। पब्लिकको कुरा पनि हामीले सुन्नु पर्यो, आफ्टर अल यिनै पब्लिक हुन् नि त भोलि हामीलाई भोट हाल्ने त होइन त।
मैले पब्लिकको कुरा सुन्नु भएन, सरकारमा जानै पर्थ्यो मैले यो मानेमा भने होइन। तथापि परिस्थिति कस्तो पर्यो भने व्यवस्था होइन अवस्था परिवर्तन भन्ने कुरा आइराखेको र स्थिर सरकारको मान्यता पनि दिनुपर्ने परिस्थितिमा कहीँ न कहीँ फेरि मध्यावधिमा लाने खेलका कारण सरकारलाई अस्थिरता बनाउने खेल सुरु भएको थियो। त्यो अवस्था मध्यावधिमा जाँदाखेरि गरिब देश झन् गरिब हुँदै जाने परिस्थिति एकातर्फ थियो। अर्कोतर्फ के हो भने नागरिकले दिएको जनमत भनेको प्रतिपक्षमै बसेर चाहिँ बोल्ने मात्रै होइन, केही न केही नागरिक स्तरमा मलमपट्टि लगाउने काम पनि गरिदिए हुन्थ्यो भने नागरिकको सदाशयता पनि थियो। 84 सालसम्म शक्ति आर्जन गरेर जाने छुट्टै एउटा पाटो हो, तर देशको अवस्था र परिस्थिति यस्तो अवस्थामा थियो कि जहाँ तत्कालै केही गरेर मलमपट्टि गर्नुपर्ने, अर्थात् हस्पिटल पुर्याएर उपचार गर्नुभन्दा अगाडि प्राथमिक उपचार गरिएन भने त्यो प्राथमिक उपचार नपाएका कारणले अस्पताल नपुग्ने परिस्थिति भयो भने त त्यो पनि गर्नै पर्ने परिस्थितिका कारण पनि सरकारमा जानुपर्ने परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले अनुमान गरेर त्यसको विश्लेषण गरेर गएको एउटा परिस्थिति थियो।
हजुर,
तर अहिलेको पछिल्लो परिस्थिति तपाईँले भनेका कुरामा नागरिकको बुझाइ र अहिलेको अवस्था त्यो ठाउँमा देखिएकै छ, नदेखिया होइन। तथापि अब के गर्नुपर्छ भने नयाँ राजनीतिक शक्तिहरूले सत्ता र शक्तिलाई कसरी खेलाउने थाहा पनि पाएको हुँदैन। त्यो अवस्थामा पुरानाहरूको खेलमा चौघेरामा पर्नु एउटा स्वाभाविक बन्छ। तथापि नागरिक स्तरमा बुझाउनुपर्छ त्यो कुरा नयाँले।
यहाँ नयाँ र पुरानाको भिडन्त, नयाँ नयाँको भिडन्त भन्दै गर्दा अहिले पछिल्लो समय फेरि केपी ओली र बालेनको महासङ्ग्राम भिडन्त छ। फेसबुकमा आरोप प्रत्यारोप छ, कमेन्ट गरा गर्छ। विशेष गरी यो अब सडक डिभिजनको कार्यालयको मापदण्ड विपरीत गएर बालेनले सडक भत्काएपछि केपी ओलीले पनि आफ्ना कार्यकर्ता लगायत सबैलाई खटाउनु भएको छ। र यसै सिलसिलामा बालेनले चाहिँ कोही नयाँ आउला र साँच्चै नै गिरिबन्धुको फाइल खोल्ला, फेरि जेल जानु पर्ला, हुन त तपाईँ पहिला पनि जेल बसेकै हो भनेर एक किसिमको फेरि म आउँछु र तपाईँलाई जेल हाल्छु भन्ने किसिमको सङ्केत गर्नुभएको छ। बालेनको यो अभिव्यक्तिले नेपालको राष्ट्रिय राजनीतिमा कतिको महत्त्व राख्छ?
राष्ट्रिय राजनीतिमा महत्त्व त खास राख्दैन परिवर्तित अवस्थालाई, तर राष्ट्रिय राजनीतिमा तरङ्ग चाहिँ ल्याउँछ। अहिले बालेनको पछिल्ला अभिव्यक्तिहरू उहाँ चाहिँ सोसल मिडिया मार्फत, फेसबुक मार्फत आउँछन्, उहाँको प्रत्यक्ष बोलीभन्दा पनि तिनीहरूमा कुनै न कुनै अर्थ र औचित्य छ भन्ने नेपाली नागरिकले बुझ्छन्। त्यो स्टाटस ठिक बेठिक भन्दा पनि गिरिबन्धु टी स्टेट प्रणाली या कुनै पनि किसिमको कुनै पनि विषयमा भएका भ्रष्टाचार व्यथिति छ भने जुनसुकै तह, ओहदा, तब्का, जुनसुकै वर्ग, क्षेत्र या जुनसुकै पद प्रतिष्ठा प्राप्त गरेको किन नहोस्, कानुनको दायरामा आउनुपर्छ भन्ने सटिक एन्सर संसारमा चल्या हो, त्यो नेपालमा पनि चल्या छ। तर त्यो नआइराखेका परिवेशका कारणले गर्दाखेरि त्यसको तरङ्ग ल्याएको हो र त्यो विषयमा पनि राज्यले अनुसन्धान त गर्नुपर्छ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमै छ, यो गठबन्धन सरकारमा गठबन्धन सरकारले नै गरेका भ्रष्टाचारका फाइलहरू यहीँ बसेर गृहमन्त्रीले गर्न सक्नुहोला त? गिरिबन्धुको छानबिन गर्न सक्नुहोला त? गिरिबन्धुको घोटालामा त राज्यको अरबौं पैसा फसेको छ,
सक्नु होला होइन, सक्नुपर्छ।
त्यत्रो जमिन। अब केपी ओली हुनुहुन्छ
भ्रष्टाचारमा चाहिँ सत्ता समीकरण भनौँ या सत्ता इतर भनौँ, त्यो कुनै प्रश्न हुँदैन। हेर्नुहोस्,
भनेपछि आजको दिनमा गृहमन्त्री रवि लामिछानेले केपी ओलीमाथि पनि अनुसन्धान गर्न तयार हुनुपर्छ।
होइन, मैले एउटा मैले नाम किन लिने, सत्ता गठबन्धन होस्, प्रतिपक्षी होस् या चाहिँ आफ्नै पार्टीभित्रका कुनै व्यक्ति किन नहुन् या आफ्ना नातागोता किन नहुन्, सत्ता र शक्तिको आडमा कसैले भ्रष्टाचार गरेको छ भने, कानुन विपरीत कार्य गरेको छ भने, अर्थात् राज्यको कानुनको खिलाफमा कुनै कार्य गरेको छ भने त्यो गृह मन्त्रालय अन्तर्गत रहेको नेपाल प्रहरीले त्यसमा अनुसन्धान गर्ने र अभियोजन गर्ने काम गर्नुपर्छ र गराउनुपर्छ। त्यसमा कसैले रोक्नु हुँदैन। त्यो गर्दा गराउँदा कहीँबाट बाधा अवरोध आयो भने तत्समयमा तपाईँले भन्नुहोस् सत्ता साझेदारको कुरा, सत्तै छोड्न तयार हुनुपर्छ नि। काम गर्न सकिएन भने सत्तामा बसेर के अर्थ छ? सत्तामा बसेर गाडीमा झन्डा हल्लाउने होइन नि। सत्ता र शक्तिको प्रयोग त नागरिक स्तरमा देखिने गरी गर्नुपर्छ। सकिएन भने भन्नुपर्छ नागरिकलाई, मैले यो काम सकिनँ त्यसैले म त्यो पोस्टमा बस्दिनँ, म निस्केर आएँ भनेर छोड्नुपर्छ। त्यसैले कसैलाई पनि यो अधिकार छैन। हेर्नुहोस्, म फलाना सत्ता साझेदार हो, त्यसलाई म छुदिनँ या छुन्छु, या यसलाई मलाई रिस उठ्छ यसलाई म चलाउँछु, यो मेरो खुसीवाला मान्छे हो यसलाई म चलाउँदिनँ, यो होइन। आग्रह, पूर्वाग्रह, रिस, द्वेष राखेर कुनै पनि कानुनको डन्डा चलाइन्न र चलाउनुहुन्न।
हजुर त अधिवक्ता हुनुहुन्छ, कानुनको कुरै जोड्नुपर्छ यहाँ जस्तो लाग्छ। कानुन त यो देशमा ठुलालाई चाहिँ नलाग्ने, सानालाई मात्र लाग्ने। कुनै सानो जस्तो कैलाश सिरोहियाकै कुरा किन नगरौँ, अब त्यत्रो नागरिकता किर्ते भनेर त्यत्रो फन्डा आयो होइन, केही समय त एक हप्ता जति त झन्डै नेपालको राजनीति पुरै कैलाश सिरोहियाको टाउकोमा गएर थुप्रिएको थियो नि त। भनेपछि एउटा पत्रकार, एउटा श्रमजीवी पत्रकार, एउटा प्राइभेट मिडिया हाउस चलाएर बस्ने पत्रकारले यो देशको सत्तालाई परिवर्तन गर्ने, सत्ताको जरोसम्म पुगेर सत्ता हल्लाउने ल्याकत राख्दो रहेछ। उनी छुटेर आए, अहिले त उनको चियो चर्चो काहीँ पनि छैन। अब यो मुद्दा यतिकै डिसमिस हुन्छ
मुद्दा त डिसमिस हुँदैन, कानुन बमोजिम अगाडि बढ्छ, त्यसले एउटा कोर्स लिएकै छ होइन। त
होइन? कैलाश सिरोहियालाई हिरासतमै राखेर अनुसन्धान गर्न किन नेपाल सरकार डरायो?
यसो छ, नेपाल सरकार किन डरायो भन्ने कुरा भन्दा पनि कुनै पनि व्यक्तिलाई एउटा कैलाश सिरोयाको मात्रै नाम नल्याउँ। स्थिति बिग्रेको चाहिँ के हो भने हरेक व्यक्तिलाई थुनामा सधैँ कोच्नु नै यो राज्यमा चाहिँ सुशासन कायम भयो भन्ने अर्थ गर्नुहुन्न। कुनै पनि व्यक्ति दोषी छ भने उसलाई बयान गर्ने, उसका प्रमाण सङ्कलन गर्ने, दसी प्रमाण लोप हुन नदिने, त्यो समयसम्म उसलाई चाहिँ राज्यको कानुन बमोजिम उसलाई हिरासतमा लिएर तयार गर्ने, त्यस पछाडि ऊ भाग्ने, उम्कने, फरार हुने या दसी प्रमाण लोप गर्न नसक्ने अवस्था छ भने मुद्दा अन्तिम किनारा नहुन्जेलसम्म त उसले आम नागरिक सरह जीवनयापन गर्न पाउने अधिकार सुनिश्चित गर्नु ठिक पनि हुन्थ्यो र गर्नु पनि पर्छ। तर भइदियो चाहिँ के भन्दा सामान्य नागरिकका हकमा त्यस्तो नभएर प्रबुद्ध हुँ भन्ने या चाहिँ यो चाहिँ राज्य सत्ता शक्तिको वरिपरि भएकाले मात्रै त्यो अधिकार प्रयोग गर्न पाएका अवस्थामा यी प्रश्न उठ्ने हुन्।
हो,
तर एउटा म कानुनको विद्यार्थी, त्यसमा पनि एउटा चाहिँ मानव अधिकारको सम्मानको दृष्टिकोणले हेर्ने भने कुनै पनि व्यक्तिलाई 25 दिनसम्म खोरा कोच्नै पर्ने, ऊ चाहिँ दसी प्रमाण लोप गर्न नसक्ने भए पनि थुन्नै पर्ने, ऊ फरार हुने, भाग्ने, भोलि हुने फैसला चाहिँ भोग्न नसक्ने परिस्थिति नभइकन यही देशमा बस्ने र भोलि दोषी ठहर गर्यो भने सजाय भोग्ने, निर्दोष हो भने सफाइ पाउने अवस्थाको नागरिक छ भने उसलाई चाहिँ बाहिरै बसेर चाहिँ उसमाथि मुद्दाको अनुसन्धान हुने पद्धतिलाई संस्थागत गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसैले यो तर्फ हाम्रो फौजदारी कानुन अगाडि बढ्नुपर्छ।
सामान्य नागरिकको हकमा सामान्य नागरिकले सानो एउटा कसैको कुखुरालाई ढुङ्गाले हानेर खुट्टामा चोट लगाइदिएकै भरमा उसलाई 24 दिनसम्म हिरासतमा राखेर बिहान बेलुका हतकडी लगाएर त्यो हिरासतको त्यो नमिठो दाल र भात खुवाएर उसलाई त्यति शास्ति दिइन्छ भने यो देशका ठुल्ठुला जस्तो भाग्न नसक्ने कुरा त एक ठाउँमा छँदैछ, तर ठुल्ठुला व्यक्तिहरूले प्रमाण लोप गर्न सक्ने अवस्था त हुन्छ नि त सर।
त्यही त यो विभेद गर्नु हुँदैन। प्रमाण लोप हुन नसक्ने गरी अनुसन्धानको दायरामा ल्याइसके पश्चात राज्यको दाल भात मिठो भए पनि नमिठो भए पनि किन खुवाउनु पर्यो, ऊ आफै खाएर बस्छ। त्यसो भएर ठुलो र सानोलाई विभेद नगरिकन त्यो किसिमको व्यवस्था राज्यले गर्नुपर्छ र त्यो किसिमको प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ, किनभने दोषी करार भइसकेको हुँदैन नि त।
जस्तो कैलाशले त बाहिर निस्केर त यहाँ युरोपियन युनियनले पनि मलाई सपोर्ट गर्यो भनेर युरोपियन युनियनले पनि नेपालको राज्य सत्तामाथि युरोपियन युनियनले प्रश्न गर्यो नि, एउटा पत्रकारलाई किन समातेको, किन उठाएको, यो त पत्रकारिताको यो जुन सिद्धान्त विपरीत उनीहरूको प्रेस फ्रिडमको खिलाफ भयो भनेर प्रेस युनियन मतलब यो युरोपियन युनियनले समेत पत्र पठायो नि नेपाल सरकारलाई।
होइन, अहिले
भनेपछि नेपालको सरकार कति कमजोर रहेछ।
होइन, दुईटा परिस्थिति छ। पछिल्लो परिस्थिति कैलाश सिरोहियाको चाहिँ पक्राउ पश्चात उहाँ छुटिसके पछाडि अहिलेको सत्ता गठबन्धन फेरबदल गराउनका लागि ठुल्ठुला शक्ति केन्द्रहरू लागि परेका छन्। त्यहाँ कतिपय विषय अदालतलाई प्रयोग गरेर चाहिँ अगाडि बढ्ने योजनामा छन्। कतिपय विषयमा राजनीतिक दलहरूसँग चाहिँ अनावश्यक सम्बन्धहरू बढाएर गर्ने, कतिपय राजनीतिक दलहरू भित्रभित्रै खेलेर पनि यो सत्तालाई बहिर्गमन गराउने, उदयमान नयाँ शक्तिहरूलाई ए वा बी भन्ने बहानामा पुनः चाहिँ जेल पठाउने र यो देशमा नयाँ शक्तिहरूलाई चाहिँ धुलिम्याट गरेर पुरानै राजनीतिक विरासत कायम गर्ने र पुरानै राजनीतिक विरासतका वरिपरि बसेर जुन किसिमको एउटा चक्र घुमाइराखेका छन्, उनीहरूले त्यो चक्र क्रम भङ्ग हुन लागेको थियो, त्यो क्रमभङ्गतालाई निरन्तरता दिएर त्यही परिवेशमा फेरि जानका लागि समग्र मैले अघिदेखि भनिरहेको छु, त्यसका लागि कतिपय मिडियाहरू, कतिपय बुद्धिजीवी हुँ भन्नेहरू, कतिपय कथित तपाईँको नागरिक अधिकारवादी भन्नेहरू र कतिपय अन्तर्राष्ट्रिय दलाली गरिरहेका विभिन्न शक्ति केन्द्रहरू, यी सबै र इभन ब्युरोक्रेट्स, नेपाल प्रहरी लगायतका चाहिँ विभिन्न निकायहरू एकै ठाउँमा अहिले बसेको अवस्था देख्दाखेरि मलाई नेपालको भाग्य भविष्य अझ फेरि अँध्यारो दिशामा जाँदैछ।
विरासत कायम गर्ने, लुटेर खाने।
नागरिकहरूले सोचेको थिए अब परिवर्तनका केही सम्भागहरू अगाडि बढिसके भन्ने कल्पना गरेका थिए, ती शक्तिहरूलाई धुलिम्याट गर्दैछन् र फेरि देश अप्ठ्यारोतर्फ जाँदैछ र पुरानै राजनीतिक शक्तिको विरासतमा देश अगाडि बढ्दैछ। नयाँ देखिएका भनिएका शक्तिहरू ए वा बी भन्ने बहानामा उनीहरूलाई चाहिँ कुनै न कुनै अप्ठ्यारो पारेर कुनै न कुनै चाहिँ जेलको छिडीमा पुर्याइँदैछ भन्ने जस्तो भान मलाई हुन्छ।
हजुर, अब यो भ्रष्टाचारका फाइलहरू खोल्ने कुरै गर्दाखेरि अब कसका भ्रष्टाचारका फाइलहरू खोलिँदैछन्, केही जानकारी छ हजुरलाई? हजुर त अधिवक्ता जस्तो मान्छे।
होइन, कसका खोलिँदैछन् त्यो मलाई थाहा छैन, तर कसका खोलिनुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ स्पष्ट भन्न सक्छु, जस जसका सम्बन्धमा प्रचलित कानुन विपरीत कार्य गरेको छ, अपराध गरेको छ, कानुनले दण्डित हुने किसिमका कार्य गरेका छ, ती व्यक्तिहरू जुनसुकै ओहदा, पद, प्रतिष्ठा वा जुनसुकै पदाधिकारीका पति, पत्नी, छोरा, बुहारी, नाता, नात जेसुकै सम्बन्ध आरोह अवरोह होस्, त्यसको बीचमा छिरेर ती विषयहरू अनुसन्धानको दायरामा ल्याउनुपर्छ। ल्याइएन भने सुशासनको नाममा चाहिँ अगाडि बढ्न सक्दैन, फेरि दण्डहीनताले प्रश्रय पाउँछ, भ्रष्टाचारीहरू अझै सलबलाउँछन्, उनीहरूको चाहिँ अझै मोटाउन थाल्छन् र त्यसले यो देशको भाग्य भविष्य परिवर्तन गर्न सक्दैन। बरु के हुन्छ भने देश झन् दलदल अवस्थामा जान्छ। देशको यो अहिलेको प्रणालीमाथि नै प्रश्न उठिराखेको छ र अब यतातर्फ नयाँ चाहिँ राजनीतिक शक्तिहरू एक ठाउँमा आएर, मैले अघिदेखि भन्दै थिएँ नि, नयाँ नयाँहरू एक ठाउँमा आएर चाहिँ अब के गर्न पर्यो भने दुईटा चिज, एउटा अवस्था परिवर्तन, दोस्रो कुरा यहाँ कुनै शक्तिको प्रयोग नगरिकन ब्यालेटको चाहिँ प्रयोग गरेर व्यवस्थामा पनि केही न केही परिवर्तन गर्नुपर्ने परिस्थिति म देख्छु। व्यवस्था परिवर्तनभित्र हेर्नुहोस्, केही न केही तपाईँको यो किसिमको तपाईँको सत्ता गठबन्धन रहिराख्ने हो भने न त नयाँले काम गर्न सक्छन्, न त पुरानाको विरासत समाप्त हुन्छ। यसका लागि पनि प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने या अरू चाहिँ तरिकामा जाने, प्रत्यक्ष चाहिँ निर्वाचित कार्यकारिणीमा जाने लगायतका विभिन्न चिजमा पनि अब बहसको जरुरत छ। अवस्था र व्यवस्था दुइटैका सन्दर्भमा नयाँ शक्तिहरू बीच अब एउटा राउन्ड टेबलमा बसेर छलफल गर्ने बेला आएको छ। एउटा गोलो मेचमा बसेर अब चाहिँ अहम रूपमा छलफल गरेर अब नयाँहरू कसरी जाने भनेर नयाँ भर्सेस पुरानोको चाहिँ तपाईँको चाहिँ युद्ध स्तरमा छलफल हुन थालेन भने नयाँहरू समाप्तको दिशामा जाने र पुरानाहरू अझै मोटाउँदै जाने परिस्थिति छिट्टै आउँछ र नयाँहरूको अस्तित्वमाथि मात्रै उनीहरूको चाहिँ यो चाहिँ राज्यमा बस्न र बाँच्न पनि नपाउने परिस्थिति निर्माण हुँदैछ भन्ने मलाई डर लागिरहेको छ।
हजुर, अब जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, हामीसँग धेरै समय छैन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्दा गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ। मैले अघि पनि भने यो उहाँलाई चाहिँ जनताले हेर्दाखेरि एकदमै चेपुवामा पारेको, काम गर्न नदिएको, एउटा समातिन्छ फेरि त्यसलाई छोड्नुपर्ने बाध्यता, यो त कस्तो भने नेताहरू मात्र होइन, यो देशको कर्मचारी तन्त्र नै सबै यो राजनीतिले गाँजेको छ। हरेक ठाउँमा पार्टीका कार्यकर्ता, अदालत, पुलिस प्रशासनदेखि लिएर सामान्य तल एउटा वडा अध्यक्षको सिफारिस दिने मान्छे, एउटा सामान्य नेपाल सरकारको कर्मचारी पनि पार्टीको कार्यकर्ता भएको देशमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारीहरूका फाइल खोल्न सक्ने सम्भावना छ भन्ने नै मेरो सुरुदेखिको प्रश्न हो। किनभने जसका जति फाइल खोले पनि उनीहरूको नेक्सस सेटिङ हुन्छ नि त, त्यो सेटिङ अनुसार उनीहरूले मिलाइसकेका हुन्छन्। गृहमन्त्री त निरीह भएर बस्नुपर्ने अवस्था त आउँछ नि त।
त्यही तपाईँले भनेकै प्रश्नको उत्तरमा नै म के भन्छु भने अब म किन नयाँ भन्ने शब्दमा गइराखेको छु, किन राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने मात्रै नाममा म गइराखेको छैन भन्दा यो नेक्सेस जुन छ, यो पहुँच जुन छ, पुरानाको पहुँच कर्मचारी तन्त्रमा सचिव, मुख्य सचिवदेखि पिएनसम्म, प्रहरीमा डिआइजी आइजिपीदेखि तल चाहिँ जवानसम्म, अनि चाहिँ सेनामा टुप्पादेखि पुछारसम्म, अनि सबै क्षेत्रमा चाहिँ यिनीहरूको प्रभुत्व रहिराखेको परिस्थितिमा कुनै एउटा पदमा अथवा एउटा मन्त्रालयमा मन्त्रीको हैसियतले एउटा व्यक्ति रहँदाखेरि उसले ती चिजहरूमा पहुँच पुर्याउन सक्ने परिस्थिति बनेन। नबनिसके पश्चात अब के गर्नु पर्यो भन्दा कहीँ न कहीँ व्यवस्थाभित्र रहेका चिजहरूलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने कुरा अगाडि बढाउनु पर्यो। त्यसका लागि अब बस्नु पर्यो, अब छलफल चलाउनु पर्यो।
नयाँ जति बसेर छलफल चल्नु पर्यो, रवि बालेन एक हुनु पर्यो भनेर बुझ्नुभएको हर्क।
अब एक दुईवटा कुरा भनौँ न, पर्यो रवि बालेन लगायतका तपाईँको चाहिँ हर्क भन्नुहोस्, गोपी अमाल भन्नुहोस्, अब उहाँको हिजोको राजनीतिक पार्टी भयो भने छोडेर आउनु भएको छ, अरू कतिपय बजार समाजमा देखिएका व्यक्तिहरू बाहिर आउनु भएको छैन, तराईमै सिके राउतको एउटा शक्ति उदयमान छ, यी सबैमाथि अहिले टार्गेट छ नि। अहिले रवि लामिछाने र तपाईँको बालेन शाहबीच जुन चाहिँ जुधाउने प्रयत्न गरिँदैछ नि, यो देशका लागि दुर्भाग्यपूर्ण कुरा छ। यी दुइटैले बुझ्नुपर्छ। यसको अर्थ मैले यो भने होइन दुइटै एउटै पार्टीमा बस्नुपर्छ, यो पनि म भन्दिनँ। 62-63 को जनआन्दोलनमा हेर्नुहोस् न, 7 दल एक ठाउँ थिए त, किन भएका हुन् भन्दा तत्कालीन राज्य व्यवस्थालाई चिर्नका लागि एक ठाउँ बस्नुपर्छ, भोलि जहाँ जहाँ बस्दा पनि हुन्छ भनेर बसेका थिए।
तर अहिलेको यो व्यथिति विरुद्ध चाहिँ नयाँ नयाँ सबै एकजुट हुनु पर्यो।
नहुँदाखेरि पुरानाले खाइदिन्छ। 36 सालको जनमत सङ्ग्रह किन फेल हो? त्यतिखेर नेपाली काङ्ग्रेसभित्रका दुईटा शक्तिहरू थिए, त्यतिखेर चाहिँ तत्कालीन पुरानो राज्य व्यवस्थाले तिनीहरूलाई प्रयोग गर्यो र त्यतिखेरका ती शक्तिहरूलाई के गरिदियो, फरक फरक बनाइयो। यो अवस्था हामीले देखाएको छ नि। चाहिँ 15 सालको अवस्था किन पुग्यो? तत्कालीन कम्युनिस्टहरू र तत्कालीन तपाईँको चाहिँ डेमोक्रेटहरूलाई चाहिँ दुई भागमा विभक्त गराइदिएर अन्तर सङ्घर्ष गराएका कारण तत्कालीन पुरानो शक्ति फेरि बिउजन सफल भएको थियो।
हजुर हुन्छ। अब तपाईँको आज जुन यो नयाँ नयाँ एकजुट हुनुपर्छ भन्ने तपाईँको यो अभिव्यक्ति चाहिँ नयाँ नयाँहरूले पनि सुन्नुहुनेछ र मनन गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो नारी टेलिभिजनमा आएर आफ्ना अमूल्य विचार राखिदिनु भएकोमा हाम्रो कार्यक्रमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोण यति नै। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता यज्ञमणि नेउपानेज्यू। उहाँसँग हामीले देशका समसामयिक विविध परिस्थितिका विषयमा कुराकानी गऱ्यौँ र उहाँको अन्तिम एउटा वाक्य के थियो भने नयाँ नयाँ एकजुट हुनुपर्छ, यो व्यथिति विरुद्ध लड्न अब सबै नयाँ एकजुट नभइकन फेरि पुरानाहरूको त्यही पुरानो राज्य सत्ता र दबदबा कायम हुन्छ भन्ने उहाँको विचारसँग हजुरहरू कतिको सहमत हुनुहुन्छ? कार्यक्रम हेरेर आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।